हामी चाहिँ आज लुगा धुन जानु प्रोग्राम भयो है। खास नजाने भनेको एउटा भाइले अब भाडा दिन्छु जाउँ कि जाउँ भन्छ, म जानु मन छैन। हेर्नु न, यस्तो घरमै धुँदा भइहाल्छ नि होइन, यत्रो लुगा धोइसकेको छ मैले यहाँ, अब फेरि लुगा धुन जाउँ भन्छ भने अब के गर्नु। अनि फेरि अलिअलि भयो भने निकाल्नु पऱ्यो भनेर यसो खोज खोज गरेर होइन, खोजखाज गरेर यति निकालेको छु। अब उहाँ हात्तीवन भन्ने ठाउँ जाँदैछौँ है, के गर्ने हेर्नु न अब साथीभाइहरू है, भाइ अब साथी भन्दा पनि भाइ हो, जान्न भनेको जबरजस्ती लानु खोज्दैछ। अब के गर्नु, अब जानै पर्ला, अब के गर्नु, जान्न त भने हो, जान्न भन्दा पनि सुख नपाएको है फेरि। ल साथीहरू, अब हामी चाहिँ यहाँ अब एउटा कारणवश जाँदैछौँ है, के गर्नु, जानु त मन छैन। अब भाइलाई अब कहिलेकाहीँ काम लाग्ला नि भनेर अब होइन 500 रुपियाँ दिन्छु भनेको छ तेल हाल्नलाई, पुग्न त पुग्दैन, अब पुऱ्याउनु पऱ्यो, के गर्नु। आफ्नो पनि लुगाहरू अलिअलि बोकेको छु, धारामा जाँदैछु है। ल आज घुमघाम जस्तो हुने भयो खास, अब 2 बजीतिर यसो घरको काम अलिअलि सिद्धाएर खास जाने प्लान थियो काममा, भोलि गाडी बनाउनु भनेको थियो। खासै खै केही पनि भएको छैन जस्तो लाग्यो है। हिजो यो टायर चेक गरेको, अहिले हेर्दाखेरि सबै ठिक छ जस्तो छ। अब हेरौँ 2-4 दिन चलाउँ, अनि मोबिल फेर्ने दिन बनाउनु पर्ला। अब भोलि पनि बस्ने, आज पनि बस्ने, हिजो पनि बस्यो होइन, यसरी बस्यो भने त अब गाह्रो हुन्छ नि त मलाई पनि होइन। यो घुम्दैन थियो, अहिले चाहिँ टायर चेक गरेपछि आफै घुम्न थालेछ, राम्रो भइरहेछ। त्यही भएर हेरौँ है त साथीहरू। ल हामी भोलि बस्दैनौँ, भोलि काममा जान्छौँ एकैचोटि। अब हामी मोबिल फेर्ने बेलामा कति किलोमिटर गुड्यो खै हाम्रो यहाँ 2000 किलोमिटर भनेपछि लगभग यो महिनाभित्रमा गइन्छ होला अब बनाउनलाई। बनाउनु चाहिँ एउटा हाम्रो यस्तो गर्दाखेरि एक्सेलको आवाज आएको छ, करङ आवाज आएको छ, त्यो बनाउनु पर्ला। अब धारातिर गएर नुहाउने, लुगा धुने, त्यही त हो नि, अब के भन्नु त है। ल साथीहरू, हाम्रो खसी बजार कलङ्की एकदम एक्सिडेन्ट हुने ठाउँ हो है, एकदम बिस्तारै चलाउनु न, किन स्पिड जानु पऱ्यो भने हेर्नु न एक्सिडेन्ट भयो कि झन्डै मान्छे मरेन है। त्यही भएर चलाउँदाखेरि एकदम होसियार हुनु। हेर्नु त यही है, कचाक कुचुक छ, फुट्या छ, के गर्ने भने अब यस्तै छ नेपालमा, चलाउने ढङ्ग छैन, गु च्यापे जस्तो गरेर दौडिन्छ है, चाकमा गु अड्केको जस्तो क्या झुन्डेको जस्तो गरेर यस्तो कुदाउँछ यो बाटोमा चाहिँ। अन्त होइन, यो बाटो एकदम स्पिड छ कि, एकदम होसियार हुने। यो कलङ्कीदेखि बल्खु है, बल्खुसम्म मान्छेहरूले यस्तो कुदाउँछ कि, यस्तो कुदाउँछ कि ठ्याक्कै यो हाम्रो बल्खु चोकबाट यो हाम्रो हेर्नु न खसी बजार यो हो। किन कुदा अब म त बुझ्नु पनि सक्दिनँ, कहाँ जानु हतार भयो उनीहरूलाई, के गर्नु है। अब बिस्तारै चलाउनुहोस् है, रफ नगर्नु होला, त्यही हो, सेफ भएर चलाउनु न। अनि झन् आज स्पेसली शनिबार केटाहरूको बाइक कुदाइदेखेर आमामामा है डरै लाग्छ। ल साथीहरू, हामीले खाना चाहिँ अलिअलि खाएर निस्केका छौँ है, खाना खासै खाँदैन क्या शनिबार, फेरि मैले अलिअलि है थोरै खान्छौँ। अब जान्छौँ हामी यसो लुगा धुन। तपाईँहरूलाई पनि कहिलेकाहीँ यसो लुगा धुनुहुन्छ त्यो ठाउँमा है। म लगभग कति 7-8 किलोमिटर होला त्यहाँ छ है, त्यही त अलिक टाढै छ, टाढा चाहिँ, तर यसो कहिलेकाहीँ अब रमाइलो घुम्न गए जस्तै पैसा पनि कमाउनु पर्छ है, रमाउनु पनि पर्छ यसो कहिलेकाहीँ। अब म यो महिनामा राम्ररी काम गर्नु नपाएर खासै सेभिङ छैन, त्यो 40,000 जति सेभिङ भयो कि जस्तो लाग्छ, हेर्नुपर्छ है। हिजो अस्ति त अलिक बढी नै भएको थियो, गाडी साडी बनाउँदा गाडी नकुदाउँदा होइन अलिक खर्च हुन्छ नि त, त्यही हो। ल हेरौँ, त्यही पनि अब यो महिनाको कति आज 19 भनेपछि 10-11 दिन छ, 10,000 त सेभिङ हुन्छ होला, 50,000 जति सेभिङ हुनुपर्ने हो। के हुन्छ हेरौँ, अब 10 दिनमा त मजाले आँखा चिम्लेरै हुनुपर्ने, हेरौँ है। अब हिजोको बोनस पनि आयो कि आएन, एकचोटि बोनस पनि चेक गरौँला है, अनि तपाईँहरूलाई अहिले एकछिनमा भन्छु है त। जस सेफ भएर चलाउनु है, काठमाडौँमा एकदम रफ नचलाउनु, यहाँ कुदाउने ठाउँ छैन, आफै बचेर हिँड्नुपर्छ है। बाइकहरू स्पेसली बाइकहरू एकदम रफ छ है। ए हेर्नु न, यो स्ट्रिङ छ नि, यो स्ट्रिङ घुम्दैन थियो, अहिले आफै घुम्ने भएछ। त्यो हाम्रो हिजो टाइरेट नकसेर रहेछ, टाइरेट एकदम आउटलाइन गरेछ हेर्नु त, एक मिस्टेकले गेम फिनिस भने जस्तो मेरो 7,000 जति चुना लाग्यो। अब म अहिले नै त तत्काल फेर्दिनँ, 2-4 महिना चलाउँछु अनि फेर्छु। अब के गर्ने है, अब यो महिनामा अलिक पैसा कमाएको छैन, हेरौँ है साथीहरू। अब हामी ल साथीहरू, अहिले चाहिँ हामी यो बाँसबारी भन्ने ठाउँ आइपुग्यो। अब यहाँ हामी धेरै वर्ष भयो यहाँ नआएको, एकदम कति वर्षपछि बल्ल बल्ल हामी जाँदैछौँ है त। ल घाम लागेको छ अहिले, अघि त घाम नलागेर दिमाग खराब भएको थियो, नुहाउनै लुगा धुने भनेको झन् यस्तो बेला पनि घाम लागेन भने झन् तनाव हुन्छ। ल यताबाट दक्षिणकाली पुग्छ, हामी दक्षिणकाली नगई नि यहाँबाट झर्दैछौँ है। पहिला चाहिँ धेरैचोटि आएको थियो, अहिले चाहिँ धेरै भयो नआएको। ओहो ल यस्तो छ यो। ल साथीहरू, हामी 7-8 किलोमिटर माथि आइपुग्यो है। आज गलाई चाहिँ धुन पाइयो है। अब योहरू चाहिँ यहीँ धुने यहाँ कुवा रहेछ। पहिला हामी उता धारामा जान पाउँथ्यो, अहिले चाहिँ धारामा जान नमिल्ने सिस्टम बनाएर चाहिँ यहाँ कुवा छ हेर्नु त।
कुवाहरू पनि रहेछ। अब गाडीको लुगाहरू, गाडी चाहिँ यहीँ धुनु पर्ला अहिले एकछिनमा। त्यो कार्पेटहरू हेर्नु न, गाडी नधुइकन आएछ। ए बर्नटै नलाइकन आएछ, मैले अघि बर्नट खोलेको थियो, पानी हाल्नुपर्छ भनेर। ए कुवा यहाँ रहेछ, हाम्रो ब्रदरले पनि यहाँ धोइरहेछ गाडीलाई। अब कस्तो दामी ठाउँ छ। पहिला यहीँ गाडी ल्याउन दिन्थ्यो कि, अहिले बाटो बन्द गरेर चाहिँ यस्तो जाली साली लाएर बाटो तलबाट बनाइँदैछ, सिस्टमहरू नयाँ नयाँ बनाइँदैछ। ए लुगाहरू धुनु। ल साथीहरू, यस्तो यहाँ कुवाहरू गरेर चाहिँ हेर्नु नि धाराहरू, धेरै वर्षपछि आएको। स्विमिङ पुल पनि छ यहाँ बच्चाहरूको लागि, स्विमिङ पुल हो तर अहिलेलाई छैन, पानी रोक्दो रहेछ है। अब हामी यहाँ लुगाहरू धुन्छौँ है। यहीँ धुने हो क्या लुगा? यहीँ धुौँ कि क्या है? यो चाहिँ यहीँ धुनु पर्ला जस्तो। ल साथीहरू, गलाई त कति वर्षपछि धुनु पायो। धाराहरू पनि यस्तो मजा आएको छ। नुहाउनु पर्ला है सुरुमा, नुहाएर अनि लुगा धुनु पर्ला। अहिले फेरि घाम लागिरहेको छ, अहिले घाम गयो भने तनाव हुन्छ, पहिला नुहाइहाल्नु पऱ्यो। ओ my God, यति चिसो रहेछ यहाँको पानी। ओहो, म त सकिनँ है नुहाउनलाई, एकदम गाह्रो भयो। छिर्ने बित्तिकै फुत्तै निस्किहाल्ने। ल हामी चाहिँ लुगा धुन्छौँ है। अब सबै बाबुको लुगाहरू मात्रै ल्याएको छु है मैले, यो अलिअलि तन्नाहरू यो सबै कुचेको के है। मलाई चाहिँ रमाइलो लाग्छ, जस बाबुको लुगा धुँदा पनि मजा आउँछ है, खुसी लाग्छ, त्यस्तो दुःख लाग्दैन। ल अघि नुहाउन्जेल चाहिँ जाडो चिसो भएको थियो, अहिले चाहिँ पानी तातो जस्तो फिल भएछ। जस आउनु नै यहाँ यो धारामा आएर तपाईँहरू पनि नुहाउनु सक्नुहुन्छ है। रमाइलो छ हेर्नु त, यहाँ जङ्गलको छेउमा बसेर आनन्दले। त्यहाँ माथि पनि के छ जस्तो रमाइलो ठाउँ छ क्या, हेर्नु त यहाँ है। यो धारा भयो हाम्रो, रमाइलो छ नि त। कस्तो लाग्यो यसो कमेन्ट गर्नु न। यहाँ चिया खाने ठाउँ पनि छ, अहिले जाडो भयो भने चिया पनि खाउँला। ए पानीको चाहिँ कमी रहन्छ, यो पानी सदुपयोग गरेर काठमाडौँमा लग्यो भने चाहिँ धेरै राम्रो हुन्छ होला है, हो कि होइन भन्नु त? कस्तो लाग्छ तपाईँहरूलाई यसो कमेन्ट गर्नु त। अब हामी लुगा धुन्छौँ है त साथीहरू। ल साथीहरू, लुगा धुनु पनि साह्रो मजा आयो। पानी एकदम प्रशस्त मात्रामा भएको भएर होला, हेर्नु न क्या आनन्दको चट्ट साबुन लगाइदियो होइन, राख्दै कस्तो आनन्द के। र तपाईँहरू पनि आउन सक्नुहुनेछ यसो कहिलेकाहीँ। यहाँ अब हाम्रो भाइले गरेर आयो आज, खासै मलाई चाहिँ आउने मन चाहिँ थिएन, किन घरमै पानी आइहाल्छ किन आउनु भन्ने जस्तो हुन्छ नि त होइन। त्यही पनि अब यहाँ गाडी साडी धुने है, यसो रमाइलो भनौँ न, यसो कोकसोक ल्याउने, यसो परिवारसँग आउने, हेर्नु त आएर चट्ट गर्नु भने रमाइलो नि है। विशेष गरी गर्मी महिनामा आउनु, जाडोमा चाहिँ नुहाउनु नसकिने रहेछ, तर लुगा धुनु चाहिँ त्यस्तो चिसो लागेन है लुगा धुँदा चाहिँ। अब हामी एकछिन लुगा धुौँ। ल साथीहरू, मेरो चाहिँ यहाँ लुगा सुगा सब धुनु सिद्धो, गाडी पनि धुइयो है, एकदम तल्काइयो। अब यहाँ तातो तातो चिया खान जानु पर्ला। हाम्रो भाइहरूको चाहिँ लुगा धुनु सिद्धेन, बर्बाद भयो भने यहाँ लुगा सबै भिजेर गाडी धुँदाखेरि है। अब यहाँ तातो तातो चिया खाऊँ, पसल पनि छ, ए रमाइलो छ ठाउँ, टोइलेट पनि छ। हेर्नु त बौद्धको स्टुपा पनि रहेछ यहाँनिर, बुद्धको। नाखडा सिँगान्छु है जाडोले, मेरो चाहिँ एकदम चिसोले। मेरो मनमा एउटा जिज्ञासा आयो कि यो पानीहरू हेर्नु त कति खेर गइरहेको रहेछ है। यो पानीलाई चट्ट संरक्षण गरेर काठमाडौँमा लग्यो भने कतिजना मान्छेलाई पुग्थ्यो होला है, त्यस्तै लाग्यो कि। यहाँको मान्छेले विचार गरिदियो भने चाहिँ हुन्थ्यो है। यहाँको मान्छेलाई होइन सरकारले, यहाँको मान्छेले विचार गरेर के काम हेर्नु त, पानी यसलाई खाने युक्त बनाउनु मिल्छ होला नि होइन, सायद खाने पानी नै रहेछ नि त, ऊ स्वस्थ खानेपानी उपभोक्ता समूह रहेछ। ए ल यो पानीलाई लग्न पायो भने काठमाडौँमा कति मजा आउँछ। काठमाडौँ त यो पनि काठमाडौँ हो, 5-6 किलोमिटर मात्र छ, त्यही पनि है 5-6 किलोमिटर यहाँबाट लानु पायो भने त वालछ्याल हुन्थ्यो होला नि सायद। हेर्नु न यत्रो पानी गइरहेछ, अन्त सात सातवटा धाराबाट पानी गएको भने कम हो। ल साथीहरू, यहाँ अब हाम्रो 5 बज्यो है, अझै हामी यहीँ छौँ। अब कस्तो जाडो कि आम्मामा, यो ठाउँमा चाहिँ कसरी बस्छ होला यहाँको बासिन्दाहरू। मलाई त लास्ट चिसो लाग्यो हट। अब यहाँ एउटा पसल छ, तातो तातो चिया खाएर हिँड्ने हो। मलाई अहिलेसम्म जाडो फिलै भएको छैन कि है यो जाडोमा, तर आज चाहिँ यस्तो मुटु काम्ने आम्मामा, यहाँको मान्छेहरू बासिन्दाहरू कसरी बस्छ होला यो जाडोमा। आम्मामा, बानी गर्नुपर्ने रहेछ है साथीहरू, बानी नभएपछि चाहिँ एकदम गाह्रो। कामिसक्यो आज त म त एकदम चिसो हट। अब यहाँ सिद्धियो हाम्रो लगभग, अब जान्छौँ हामी है त, अब घर जान्छौँ होला। ल साथीहरू बाई, भोलि भेट्छु होला है त।